Hello friends, please subscribe this channel for more videos and do not forget to press the bell icon for more updates and notifications. काठमाडौँबाट सिन्धुलीतर्फ आवतजावत गर्ने बीपी राजमार्ग किन एक लेनको मात्रै बनाइयो होला? निकै आकर्षक र मजबुत तरिकाले निर्माण गरिएको यो मार्ग भएर यात्रा गर्ने धेरैजसोको मनमा यही प्रश्न उठ्न सक्छ। सडक निर्माण प्रविधिको महारथी जापानले 20 वर्ष लगाएर बनाएको राजमार्ग हो यो। तर एकजना सडक पूर्वाधार विज्ञ भने यसलाई राजमार्ग भन्नु हास्यास्पद भएको बताउँछन्। एक लेनको सडक पनि राजमार्ग हुन्छ त? तर बीपी हाइवे किन साँगुरो बन्यो भन्नेमा उनी भने प्रष्ट छन्। यसमा हाम्रै दक्षिणी मित्र राष्ट्रको ठूलो then छ, व्यङ्ग्य कस्दै उनी भन्छन्। यसको प्रस्ताव राजमार्गको रूपमा नै भएको थियो। यसमा भारतले खेल्यो र खुम्च्याइयो, तर हामी भन्न चाहिँ यसलाई राजमार्ग नै भनिरह्यौँ। काठमाडौँलाई सिधै तराईसँग जोड्ने गरी यो राजमार्ग प्रस्ताव गरिएको थियो, तर बर्दिवास पुग्ने यो राजमार्ग दुई लेनको बन्न दिइएन। उनका अनुसार जापानसँग सम्झौता हुनुअघिसम्म यो राजमार्ग दुई लेनमा बनाउने गरी नै छलफल भएको थियो। तर भारतले काठमाडौँलाई छिटो र छोटो रूपमा तराईसँग जोड्ने दुई लेनको राजमार्ग नबनोस् भन्ने चाहेको थियो। सोही भारतीय चासोलाई सम्बोधन गर्दै नेपालले बीपी राजमार्गलाई साँगुरो गरी बनाउने निर्णय गरिदियो। भारतले उत्तर दक्षिण जोड्ने ठूला राजमार्ग बनोस् भन्ने कहिल्यै चाहेन। झन काठमाडौँसँग सिधै तराईलाई जोड्दा कुनै बेला युद्ध भइहाले चिनिया सेना सिधै नेपालका सजिला हाइवे हुँदै बोर्डर पुग्नेमा भारत त्रसित छ। सन् 1965को युद्ध उसलाई झलझल्ती सम्झना छ। त्यसैले केही गरी चिनिया सेनाका ट्याङ्क नेपाल प्रवेश गरे भने सिधै बोर्डरमा पुग्लान् कि भन्ने सोचले भारतलाई अझै पनि सडकलाई प्रभावित पार्न चाहन्छ। त्यस्तै चीनले यस्तै मार्ग प्रयोग गरेर आफूहरू विरुद्ध जासुसी र षड्यन्त्र गर्ने भन्ने डर पनि भारतमा रहेको बुझिएको छ। यस्ता ठूला सडक मार्ग बनेमा चीन भारतसँग नजिकिने र आफ्नो देशमा कम्युनिस्ट आधारको वैचारिक चेतना फैलनेमा पनि भारत सचेत छ। हिमालय क्षेत्रलाई अझै पनि भारतले आफ्नो रक्षा कवच मान्छ। चीनले नेपालमा राजनीतिक तथा आर्थिक प्रभाव बढाउँदा भारतमा झल्किने चिन्ता पनि त्यसैको कारण हो। झन नेपालमा उत्तर दक्षिण राजमार्गलाई ठूला र सजिला बनाइए युद्धको समयमा चीनका ठूला विमान राजमार्गहरूमै अवतरण गर्ने डरले पनि भारतलाई झस्काउने गरेको दाबी विज्ञको छ। भारतले यही डरका कारण नेपालमा धेरै सडक पूर्वाधारका आयोजनालाई असफल बनाउन भूमिका खेलेको आरोप लगाउँछन् जानकारहरू। उनीहरूका अनुसार हुलाकी राजमार्ग सहितका ठूला सडक योजनामा अझै पनि आफ्नो सहयोगको हिस्सा राखेर सडक मार्गलाई ओगट्न भारत अग्रसर हुनुको पछाडि यही कारण लुकेको छ। त्यसैले भारतले नेपाल सामु विकासका प्रस्तावहरू ल्याउने, प्रस्ताव स्वीकृत भएपछि वर्षौं वर्ष अल्झाएर राख्ने र बनाइसकेको खण्डमा पनि साह्रै कमसल लेभलको बनाउने गरेको छ। भारतले आफै बनाउने गरी नेपाललाई आकर्षक खालको प्रस्ताव गर्यो 158 किलोमिटरको त्रिभुवन राजपथ। भारतले त्रिभुवन राजपथ बाइरोडको बाटोलाई घुम्ती नै घुम्ती भएको सडक मार्गका रूपमा प्रस्ताव गर्यो। उसले त्यतिबेला सरल रूपमा काठमाडौँ जोड्न सामान्य रूपमा प्रयोग भइसकेको कुलेखानी चितलाङको छोटो मार्गलाई प्रयोग गर्न मानेन। त्रिभुवन राजपथ निकै नै अवैज्ञानिक तरिकाले बनाइयो। यो राजपथ अन्तर्गत भारतले मकवानपुरको भैँसे दोभानबाट दामन पालुङ हुँदै टिस्टुङसम्म सडक ल्यायो। तत्कालीन नेपाल सरकारले टिस्टुङबाट थानकोटतर्फ सडक सोझ्याउन चाहेको थियो। त्यसो गरिएको भए त्रिभुवन राजपथको लम्बाइ निकै नै घट्थ्यो। तर असहज हुने भन्दै भारतले सो मार्ग पोखरातर्फ सोझ्यायो र नौबिसेमा ल्याएर जोडिदियो। अनेकन विकल्प हुँदाहुँदै पनि भारतले काठमाडौँलाई सोझो मार्गले जोडिन दिएन। भारतको यस्तै घृणित र हस्तक्षेपपूर्ण नीति अहिलेको तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक र अनेकौं सडक परियोजनामा देखिएको छ।